हाम्रो सुन्दर चिसापानी हेर्दा माथि डाँडाहरू, डाँडाबाट हेर्दा समतल देखिने यही हो चिसापानी। पर्यटक स्थल भएको हाम्रो गाउँ चिसापानी।
साथीहरू, यो रहेको छ गाबर होमस्टेको पिकनिक फिल्ड। यहाँ प्रायःजसो सबैजना सङ्घ संस्थाबाट या विद्यालयबाट सबैजना मानिसहरू आएर यहाँ पिकनिक खाने गर्छन्। जस्तै देख्नु भएको छ गाडीहरू आइरहेछ, जस्तै होटलहरूको भयो, ठुलो व्यवसायी सङ्घहरूले आएर यहाँ पिकनिक खाने गर्छन्। र यो तपाईँले उता देखिरहनु भएको यो क्याम्पिङ हो, यो आर्मीहरूको क्याम्पिङ हो। त्यहाँ देखिरहनु भएको यो दुईटा निला घरहरू, यसलाई क्याम्पिङ भन्छ। अनि यो चाहिँ मेन गेट रहेको छ यहाँदेखि भित्र जाने। त्यसपछि अलि यता पनि धेरै धेरै किसिमको छ। यतातिर जो तपाईँले साइडतिर देख्नु भएको छ घोडाहरू पनि छ, घोडामा बसेर तपाईँहरू हिँड्न पनि सक्नुहुन्छ। ठुल्ठुलो किसिमको मूर्तिहरू बनाइएर राखेको छ एकदम सजाएर। यो चौरमा एकदमै राम्रो छ, एकदम टुरिस्टी रमणीय छ। अहिलेको लगभग फेमस भनेकै यही गाबरको होमस्टे भन्ने गरिन्छ। जस्तै तपाईँहरू हामी यहाँको होटलहरू पनि देखाउन गइरहेका छौँ साथीहरू। होटलहरू हेर्नुभयो भने एकदमै राम्रो चिटिक्क शान्त वातावरणमा, वातावरण मैत्रीमा छ साथीहरू। यो होटलहरू भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति शान्त छ होटलहरू यहाँको। यो भनेको अहिलेको एकदम फेमस मानिएको यो बाँके जिल्लाको गाबर, बाँकेको गाबर होमस्टे भन्ने कोलपुरदेखि लगभग 7 किलोमिटर अगाडि रहेको छ यो गाबर होमस्टे भन्ने। यहाँ धेरैजना मानिसहरू आएर आफ्नो टाइम स्पेन्ड गर्ने गर्छन्। धेरै राम्रो छ। तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला यो होमस्टेमा, धेरै राम्रो छ। अनि यहाँको थारू बस्तीहरू धेरै राम्रो छ साथीहरू।